ल, मैले आज खसीको मासु खाँदैछु। मैले पकाएको चाहिँ थोरै मात्र राखेको, एकदम लङ हुन्छ नि त भिडियो, खाएको पनि राख्दाखेरि, मुकबाङ गरेको पनि राख्दाखेरि यस्तो टेलाउने मतलब फिजुट्ने गरेरै भुट्छु मैले, फ्राई गरेर डिप फ्राई हुन्छ। अनि मरमसला राखेर फेरि एकछिन छोपिदिन्छु ढकनीले, त्यसपछि यस्तो हुन्छ। अनि अब मैले खान्छु।
Hello everyone, welcome to my another new video. आज फेरि म भात खाँदैछु, भात।
कौन है ये लोग? कहां से आते हैं ये?
मसँग के के छ भने तपाईँलाई अगाडि नै राखिदिन्छु होइन, के के बनाएँ भनेर। बनाएँ भने मासु बनाएको चाहिँ छ मसँग आज मटन छ, फ्राई मटन जुन हेकुला हुन्छ नि त्यो छ, अनि दाल छ, मसुराको दाल छ, अनि फ्राइड आलु छ, यो उस फ्रेन्च फ्राई चाहिँ कस्तो भन्दै नआएको, अनि काँक्रा भयो, न्युलीको खुर्सानी छ, अनि मसँग कागती पनि छ। सुन्तला होइन, यो कागती नै हो, देख्दाखेरि चाहिँ यस्तो हो। अनि मसँग यति भात छ, मैले चाहिँ खान्छु।
यही नहीं, अभी और सुनिए।
अब अनि तपाईँले के गर्दै हुनुहुन्छ, मेरो भिडियोहरू कस्तो लाग्दैछ, सब्सक्राइब पनि अब बढेकै छ, ठिकै छ होइन, अनि भ्युज त ठिक ठिकै छ। धेरै माया गरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, मेरो फुल भिडियो हेरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यस्तै मलाई धेरै माया देखाइदिनु होला होइन। कस्तो राम्रो लागे पनि ठिकै छ होइन, नराम्रो लागे पनि यस्तो भयो भनेर लेखिदिनु, त्यति चाहिँ लेखिदिनु होला चाहिँ मैले सुरुमै भनेँ। अनि अर्को चाहिँ योभन्दा अघिल्लो मेरो करेन्ट र वाइवाई साथी राखेको भिडियो चाहिँ एकदम माया गरिदिनु भयो होइन। मेरो ती 300 समथिङ भ्युज आएको छ होइन, कति खुसी लाग्यो क्या मलाई चाहिँ। एक्कासी कति थियो मेरो 78 समथिङ थियो, त्यसपछि युट्युब चाहिँ बन्द भयो। अनि त्यसपछि चाहिँ कति खुसी लाग्यो क्या मलाई। त्यो अर्को दिन सायद मैले अर्को दिन लगभग 24 घन्टापछि हेरेको थिएँ मैले डिएनएस गरेर भिडियो हेर्थेँ, त्यतिखेर युट्युबमा हेर्दाखेरि चाहिँ मेरो 255 थियो। फेरि अर्को दिन हेरी फेरि 12 घन्टापछि हेर्दाखेरि चाहिँ 355 समथिङ भ्युज आएको छ। एकदम खुसी लाग्यो। अस्ति चाहिँ त्यो भएको, हिजो आजमा चाहिँ अब देशको स्थिति नै यस्तो भयो, भ्युज बढ्ने कुरा पनि भएन होइन। मैले अब युट्युबमा मेरो यस्तो अवस्थामा भिडियो राख्ने पनि मन त होइन, रेगुलारिटी गरौँ भनेर भिडियोलाई चाहिँ शुक्रबार शुक्रबार नै राख्छु भनेर मैले सोचेको छु। अनि त्यही भएर आज चाहिँ म भिडियो जस्ट मेरो स्टार्टिङ हो नि त, सुरुमा राम्रोसँग टाइम दिएर रेगुलरली भिडियो राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा मैले सुनेको छु। त्यही भएर मैले पछिको लागि राम्रो होला भनेर चाहिँ गरेको, अन्यथा नलिनु होला। अनि तपाईँले खाना खानुभएको छैन भने चाहिँ बसेर म सँगसँगै खान सक्नुहुन्छ। ल अब म सुरु गर्छु, पानी खान्छु सुरुमा, बोल्दा बोल्दा घाँटी पनि दुख्यो।
कैसा लगा मेरा मजाक?
यति मैले खाइसक्छु कि सक्दैन चाहिँ थाहा छैन, तर यो चाहिँ खान्छु कुरा गर्दै तपाईँहरूसँग। मुकबाङ हो, मैले च्यालेन्ज गर्नलाई चाहिँ म एक्लै एक्लै नै छु होइन। अनि च्यालेन्ज गर्नलाई चाहिँ यहाँ सेटअप पनि मिल्दैन नि त, अनि च्यालेन्ज पनि के गर्ने हुन्छ नि त। अनि बसेर यो भिडियो बनाउनु एकदम गाह्रो रहेछ। अरूलाई चाहिँ ए भिडियो बनाउने राख्ने त हो नि भनिन्छ नि त, तर यो गर्नलाई चाहिँ गाह्रो रहेछ। मासु कस्तो एकदम जुसी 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 रहेछ यो चाहिँ। ल फेरि म हातले दन्काइदिँदैछु भात र मासु, खसीको मासु। कस्तो क्रन्ची नभएको क्या, लपक्क परेको। फ्राइड के अरे फ्रेन्च फ्राइज त अलिक कस्तो क्रन्ची क्रन्ची हुनुपर्ने नि होइन। कति मिठो, एकदम मिठो हो। भात पनि सुकाइसक्यो, तातो तातो खान मजा आउँछ नि त। यस्तो हुन्छ।
डिस्टर्ब आउँछ फेरि भिडियोको अरूको अगाडि यहाँहरूको त यहाँ डिस्टर्ब गर्नु पनि चाहँदैन नि त। अनि टु मच यम्मी। ग्रेभी पनि छैन होला हौ, जमिसक्यो। ठिक त के भन्नु, यो कसरी पकाउँछु मैले अगाडि थोरै थोरै हाइलाइटमा चाहिँ भन्नु त भिडियोभन्दा अगाडि हेरिसक्नुहुन्छ तपाईँले चाहिँ। फुल रेसिपी चाहिन्छ भने पनि एक दिन म बनाएर, अब दसैँ आउँदैछ होइन, मस्त भिडियो बनाएर राखिदिन्छु, हेर्नु होला। कर्फ्यू लागेर घरदेखि बाहिर निस्किनु पनि गाह्रै छ नि त। सबैजना सुरक्षित बस्नु होला। हेकुलावाला भिडियो हो क्या, एकदम मिठो भयो। अघिको त्यो जुन करेन्ट खाएको साँधेर खाएको भिडियो थियो नि, कता हो अन्त त्यो मन पर्दैन माथि राख्नु। त्यो भिडियो बनाएँ मैले, हल्का हल्का बिरामी थिएँ क्या, त्यसपछि झन् बेसरी बिरामी भयो। भोलिदेखि चाहिँ ब्याक टु वर्क हुन्छु भनेर सोचेको थिएँ। अर्को दिन चाहिँ झन् औषधि खानु पर्ने भयो। त्यो भिडियोमा मेरो फेस पनि कस्तो बिरामी बिरामी भयो, तर त्यही भिडियो कस्तो मन पराइदिनु भएको क्या। त्यो सिलाइसकेको भएको छ। कति असुरक्षित भएको छ कि अहिलेको टाइममा हाम्रो सोसाइटी, हाम्रो देश नै जेलबाट भागेर के के हुने होइन मान्छे। कानुनको डरै छैन, कानुनै जलिसक्यो नि त, कानुनको डर नै छैन। अनि मेनली बच्चा बच्चीहरू, छोरी मान्छेहरू घरदेखि बाहिर ननिक्लिनु होला। अब कर्फ्यू लाग्ने अनि आज बिहान 9:30 10 बजीदेखि चाहिँ साँझ 5 बजीसम्म निषेधाज्ञा थियो, लकडाउन। भोलि बिहान 6 बजीसम्म चाहिँ कर्फ्यू छ। त्यसपछि के हुन्छ थाहा छैन। सबैजना घर बस्नु होला। अझ हामी त इन्डियाको बोर्डर नजिकै छौँ, एकदम गाह्रो छ क्या। र काम गर्ने ठाउँ पनि लगभग अब रूपन्देही जिल्लाको सिडिओ अफिस भयो होइन, अनि संसद भवन सायद त्यो अहिले पनि त्यसै नै गर्छन् होला। के के केहरू पनि एकदम नजिक छ कि म काम गर्नेदेखि एकदम डर छ। जसो राजनीतिक दलका नेताहरूको घरहरू जलाउने काम भयो नि त। अब धेरै जसो घर पनि त्यतै त्यतैको लाइनमा छ क्या, अनि एकदम गाह्रो। घर म बस्ने चाहिँ अलिक टाढै हो, त काम गर्ने क्षेत्र चाहिँ त्यस्तो छ क्या। म काम गर्ने ठ्याक्कै अगाडिपट्टि वडा कार्यालय छ। कति बेला के हुन्छ कि थाहा छैन नि त, म त्यही भएर काम पनि गएन, हिजो गएन, आज गएन। अफिसमा चाहिँ अब राष्ट्रको सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। हेर्दै जाऊँ। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा पनि छ होइन, जेनजीहरूको मिटिङमा चाहिँ त्यही भन्दा कतिले चाहिँ उहाँको पनि विरोध गरेछन् होइन, बालेन हुनुपर्छ कि साम्पा हर्क साम्पाङलाई राख्नुपर्छ भनेछन्। अब हेरौँ, अब जति जे भए पनि गयो 4-5 दिनै लागोस् होइन, तर राम्रो नेतृत्वको हातमा जानु पऱ्यो हाम्रो देश। सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको चाहिँ खेर नजाओस् क्या अब आउने नेतृत्वले गर्दा। जनतालाई एकदम धेरै दुःख भयो। सो अब चाहिँ यो कस्तो खालको नेतृत्व चाहियो भने अब आउने पुस्ताले हाम्रै जेनेरेसनले पनि आन्दोलन भन्ने अप्सन सोच्न नपरोस् कि। अनि मेन कुरा नेपालमा भएको मान्छेहरू त नेपालमै छन् होइन, ठिकै छ, नेपालमा भएको त ठिकै छ। विदेश जानुभयो भने अमेरिका, अस्ट्रेलिया ठुल्ठुलो राम्रो राम्रो कन्ट्रीहरूमा, युरोपतिर गएको मान्छेहरूलाई पनि म मेरै देश फर्केर जान्छु भन्नेवाला त्यो वातावरण चाहिँ सिर्जना होस् के, त्यो उनीहरू चाहिँ फर्केर आउनेवाला, फर्केर आउन बाध्य हो, मतलब सोच हुन् क्या, आउनु देश थियो होइन, सोच हुन् क्या, त्यो टाइपले डेभलप गर्नु पऱ्यो। भए त हुन्न। अब जसरी काठमाडौँ महानगरपालिकामा डेभलप भयो नि, बालेन जस्तो मान्छेहरू सबै ठाउँमा सबै स्थानीय सरकारमा भयो भने 5 वर्षमा ए नेपाल यस्तो थियो है भनेर कथा सुनाउनु पर्छ क्या, मतलब आफूभन्दा आफ्नो भाइ बहिनीहरूलाई कथा सुनाउन पर्ने टाइपको होस् न। अब हेरौँ, सबैले खोजेको त त्यही नै हो, हुन्छ चाहिँ के। भात त छिटै हुन्छ जस्तो लाग्यो।
भिडियो बनाउनु चाहिँ राख्नु चाहिँ एकदम मनपर्छ, मन लाग्छ। के को बारेमा बनाउने भन्ने नै आइडिया नै आउँदैन कि दिमागमा केही नै आउन्न। क्रिएटिभिटीमा जिरो भएपछि यस्तै हो। अझै पनि चिकन खाएको धेरै भयो भात चाहिँ, यति चाहिँ खानु। गाउँमा हुर्केको हामी बाक्लो दाल खाइन्छ नि, दाल पकाउँदाखेरि त कस्तो खोइ मतलब त्यस्तो प्रायः दाल खाइएन हामीले चाहिँ। घरमै तरकारीहरू लाउने, तरकारी नै खाइयो। दाल साल चाहिँ पकाउँदाखेरि कस्तो कोही पाहुना घर गयो जस्तो हुन्छ क्या। यस्तै हो। मैले चाहिँ युट्युबमै राम्रो काम गर्नु मन छ क्या। म सक्दिनँ, एकदम धेरै भयो। दाल पनि छ, सब रहन्छ होला। अनि तातो तातो हुन्थ्यो भने खान्थेँ होइन, एकदम धेरै भयो कि यत्रो धेरै पनि खान सक्दिनँ। ल मैले चाहिँ खान सकिनँ। दाल चाहिँ कस्तै बाक्लो एकदम मसलाको दाल हो, फ्रिजमा गएर जम्छ होइन, त्यस्तै भयो त्यो। आधी रह्यो, आधी चाहिँ भोलि खान्छु होला। खाना पनि एकदम धेरै भयो, चर्क्यो। खुर्सानी पनि धेरै भयो। खासमा खुर्सानी खानै नपर्ने थियो त, मैले लिएर बस्छु भनेर लिएर बसेको। मासु चाहिँ बाक्लो भयो, 4-5 पिस। म चाहिँ सक्दिनँ अब, अझै म धेरै खान सक्दिनँ नि त, धेरै खान नसक्ने भयो। च्यालेन्जहरू गर्ने मन लाग्दैन, च्यालेन्ज गर्ने मन लाग्छ। च्यालेन्ज भनेको मैले औँसीले पानीपुरी फुल्कीवाला च्यालेन्ज गरेको थिएँ, म सक्दिनँ कि, बानी छैन नि त। अनि एकदम गाह्रो हुन्छ खाना खाने भनिन्छ होइन, तर खानै गाह्रो हुने मान्छेलाई। खान त के गाह्रो भन्छन्, खानै मलाई गाह्रो भइसक्यो यहीँ, के गर्नु अब। खाना के गाह्रो हुन्छ र भन्ने मान्छेलाई यो भिडियो देखाइदिनु है त। ल ल, भिडियो पनि एकदम लामो भयो होला, आजलाई चाहिँ यति नै गरौँ। फेरि म अर्को भिडियोमा आउँछु। तपाईँलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होइन, केही न केही त लेखिदिनु न, नराम्रो केही नलेखिदिनु, केही न केही त लेखिदिनु। तैँले खान सकिनस्, खानै नसक्ने के भिडियो बनाइस् पनि भन्दैन, ठिक ठिकै हुन्छ। तर त्यस्तो त्यो चाहिँ भन्दै मलाई चित्त बुझेन कि त्यस्तो चाहिँ नभनिदिनु होला, खान सकिनस् चाहिँ भनिदिनु होला। अनि कमेन्टमा त्यति चाहिँ भनिदिनु है प्लिज, कमेन्ट नै हाल्नु, लाइक नै हाल्नु, भ्युज पनि हुन त ठिकै हो, यतिकोमा त ठिकै हो होइन, तर भिडियोलाई चाहिँ लाइक गरिदिनु, कमेन्ट गरिदिनु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिचिदिनु होला, जसले गर्दा चाहिँ तपाईँलाई मेरो भिडियो राख्ने बित्तिकै नोटिफिकेसन आउँछ अनि तपाईँलाई चाहिँ मेरो भिडियो हेर्न सजिलो हुन्छ। आजको लागि चाहिँ यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला, अर्को भिडियोमा भेटौँला है त। बाई।